नेपाली कांग्रेससँग पनि राखेर त्यही प्रक्रियाबाट 12 बुँदे समझदारी भयो र नेपाली कांग्रेसको तात्कालीन नेता दिवंगत गिरिजाप्रसाद कोइराला र मेरो बीचमा झन्डै झन्डै लगातार जस्तै 3 महिना जस्तै फोनमा कुरा हुन्थ्यो र उहाँले अलि आक्रमण बढाउनु पर्यो भन्नुहुन्थ्यो, मलाई फौजी आक्रमण अझ बढाइदिनु पर्यो भन्नुहुन्थ्यो र अलिक सदरमुकाम हान्नु पर्यो, अलिक ठुल्ठुलो आक्रमण गर्नु पर्यो भन्ने हुन्थ्यो। यो बडो विचित्र हो, यस्तो संसारमा कमै हुन्छ। यही विचित्रको परिस्थितिले नै नेपालमा 250 वर्ष पुरानो शाहवंशीय राजतन्त्रको अवसान गर्ने वातावरण बन्यो।
अब त थाहा भयो नि त कि कसरी तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको सहयोगमा नेकपा माओवादीले ठुल्ठुला आन्दोलनहरू, ठुल्ठुला बम विस्फोटनहरू गरेर 17,000 भन्दा बढी मान्छेहरूको ज्यान लियो। अझ योभन्दा पनि ठुलो कुरो त कति कति अशक्त भए, कति अपाङ्ग छन्, अझै पनि खाना लाउन पाएका छैनन्, यी अब धेरै समस्याहरू छन्। यस्तो रगतमा होली खेलेर आएको गणतन्त्रलाई के गणतन्त्र भन्नु, सोच्ने बेला भएको छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। अझै सुन्नुहोस् बाबुराम भट्टराईको के छ त भनाइ यस सम्बन्धी।
यथार्थ चाहिँ कति हो भने जब 12 बुँदे समझदारी भयो 2062 माघ मङ्सिर 7 गते, त्यसमा के लेखिया छ भने यो राजतन्त्रका विरुद्ध दुवै पक्षले आफआफ्नो तरिकाले सङ्घर्ष केन्द्रित गर्ने भन्ने शब्द परेको छ। मैले ड्राफ्ट गरेर मलाई याद छ। आफआफ्नो भन्नेको अर्थ के थियो भने उहाँहरूले शान्तिपूर्ण ढङ्गले, हामीले चाहिँ फौजी ढङ्गले यसलाई प्रहार गर्ने भन्ने हाम्रो सहमति थियो। त्यही अनुसार माघमा जो नगरपालिका घोषणा ज्ञानेन्द्रले गरे, अब त्यसमा चाहिँ अब पुसको लास्ट लास्टतिर आइसक्यो, राम्रो चाहिँ त्यति चाहिँ आन्दोलन चाहिँ उठ्न सकेन। हामीले पनि युद्धविराम गरेका थियौँ, त्यसैले हामीले पुस लागेपछि फेरि हामीले युद्धविराम चाहिँ भङ्ग गरेर ल ठोक्नु पऱ्यो भनेर चाहिँ त्यति बेला चाहिँ उहाँले भन्नुभयो, लौ न अलि कारवाही अलि बढाउनु पर्ने भयो। उहाँले भने, म पनि थिएँ, साथी थिएँ, प्रचण्ड म सँगै भयो भन्नुभएको हो। त्यो एक दुईपटक भनेको कुरालाई उहाँले पुरै युद्धभरि नै कारवाही गरेर भनेको जस्तो गरेर लाग्यो। त्यो चाहिँ सत्य होइन। सत्य चाहिँ कति हो भने त्यो चाहिँ माघको चाहिँ नगरपालिका निर्वाचन बिथोल्नको निम्ति चाहिँ अलिकति फौजी कार्य बढाइदिनु पऱ्यो भनेर चाहिँ हो।
हो रहेछ नि त, आखिरमा सत्य रहेछ नि त। ऊ बेलामा तत्कालीन नेपाली काङ्ग्रेसका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको सहयोगमा अथवा भारतको सहयोगमा, भारत तथा नेपालका प्रधानमन्त्रीको सहयोगमा बोर्डरमा समन्वय हुन्छ। अनि त्यो समन्वयद्वारा त्यहाँनिर आफ्ना सेनाहरू राखिन्छ, त्यहाँनिर आफ्ना आर्मी पुलिस फोर्सहरू बोर्डरमा राखिन्छ र त्यहाँबाट हात हतियार छिराइन्छ बोर्डर एरियाबाट, होइन। किनभने त्यति बेलामा त नेपालमा अब राजा त राजा मात्रै थिए, राजा भनेको त अब देशको शान यताउति हेर्ने मात्रै हुन्छ। अनि त्यो कारणले गर्दाखेरि जति पनि जिम्मेवारी हुन्छ ऊ बेलादेखि जमानादेखि जब राणा शासन सकियो, त्यो राणा शासन सकिए पछाडि त सबै सम्पूर्ण कन्ट्रोल भनेको प्रधानमन्त्रीले सम्हाल्ने हो, प्रधानमन्त्रीले नै सम्हाल्दै आइरहेको छ। राजा भनेको त देशको गौरव हो, होइन। त्यस कारणले गर्दा राजाले आफ्नो विश्वास मानेर गिरिजाप्रसाद कोइरालालाई सम्पूर्ण जिम्मेवारीहरूको रेखदेख गर्नको लागि जिम्मेवारी दिएका थिए र ज्ञानेन्द्र शाहले त्यो बेलामा विश्वासिलो पात्रको रूपमा हेरेका थिए। तर विश्वासिलो पात्रको रूपमा ज्ञानेन्द्रले हेरेको गिरिजाप्रसाद कोइरालाले विश्वासघात गरे, होइन। त्यो घात गर्नाले सम्पूर्ण देशवासीहरूले अहिलेसम्म दुःख पाइरहेका छन्, न्याय पाएका छैनन्। अब सामान्य रूपमा हेर्दाखेरि निर्मला हत्याकाण्डको एउटा दोषी पत्ता लागेन भनेर धेरै युवाहरू, होइन, सम्पूर्ण युवा युवतीहरू सडकमा आन्दोलन गर्नुभयो, एकदमै राम्रो कुरो। तर मेन बलात्कारी, मेन रेपिस्ट, होइन, मेन देशद्रोही भनेको त पुष्पकमल दाहाल प्रचण्ड, होइन, अनि डाक्टर बाबुराम भट्टराई नै त रहेछन् नि आखिरमा। यो निर्मला हत्याकाण्ड त सामान्य हो, योभन्दा कैयौँ ठुला ठुला यस्ता घटनाहरू भएका छन्, त्यसका दोषी भनेकै डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहाल प्रचण्ड मात्रै हुन्। सम्पूर्ण यदि हत्याराहरूलाई फाँसी दिने हो अथवा रेपिस्टलाई फाँसी दिने हो भनेपछि डाक्टर बाबुराम भट्टराई र प्रचण्डलाई फाँसी दिए हुन्छ, अरू कुनैलाई दिनु पर्दैन। तीबाट सुरुवात भएको हो, तिनीलाई नै खत्तम गर्यो भनेपछि देशमा सुशासन, समृद्धि, विकास कायम हुन्छ भन्ने चाहिँ यो मेरो व्यक्तिगत सोचाइ हो। यहाँनिर तपाईँहरूले पनि आफ्नो आफ्नो धारणा राख्न सक्नुहुन्छ। तर त्यहाँबाट चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो बेलामा अब प्रधानमन्त्री नै दुश्मनहरूलाई ल अब यत्रो ठुल्ठुलो आक्रमण बढाइदिनु पर्यो, होइन, यता यस्ताउति गतिविधि बढाइदिनु पर्यो भनेर स्वयं प्रधानमन्त्रीको सपोर्ट पाइसक्यो भने पछाडि कसले ठोक्दैन, होइन। अब उसलाई अब राजा हटाउनु छ, गिरिजाप्रसाद कोइरालालाई राजा हटाउनु छ, राजा हटाएर आफू राष्ट्रपति बन्ने योजना अब गिरिजाप्रसाद कोइरालाको, तर त्यो सफल भएन, जस कारणले गर्दाखेरि अल्पायुमै निधन भयो गिरिजाप्रसाद कोइरालाको पनि बिरामीका कारणले। एकदमै राम्रो कुरो हो नेपाली काङ्ग्रेसको। तर जब नेपालमा नेपाली काङ्ग्रेसको स्थापना भएको छ, होइन, त्यहीबाट देशले कहिले पनि, देशका जनताले, देशवासीहरूले कहिले पनि राम्रोसँग सास लिएको सायद नेपाली काङ्ग्रेसका पार्टी कार्यकर्ता तथा माओवादीका कार्यकर्ता, एमालेका कार्यकर्ताहरूले मात्रै लिएका होलान्, तर आम नागरिकले जस्तो थियो त्यस्तै छ। पहिलेको भन्दा पनि झन् खुसीको अवस्था छ अहिले। हेर्ने हो भनेपछि अझै पनि रोल्पा रुकुमतिर अपाङ्गहरूदेखि लिएर हर किसिमका युद्धकालमा घटेका घटनाहरूलाई झेल्दै बस्नुभएका छ आदरणीय सम्पूर्ण भनौँ न अब पहिलेका पूर्व लडाकुहरू। अब त्यहाँहरूको गतिविधि अब कसले हेर्दैन? अब ऊ बेलामा जसले घरहरू लुट्न सक्यो, जसले घरबार तोड्न सक्यो, जसले त्यहाँ कोठीमा गएर सुनको डल्लो टिप्न सक्यो, त्यो मात्रै धनी भएको छ। उदाहरणको लागि हेर्न सक्नुहुन्छ सम्पूर्ण, अब यो नाम भनेर किन भनौँ, सम्पूर्ण माओवादी कार्यकर्ताहरूदेखि लिएर हर पार्टीका अब ऊ बेलामा गाउँमा दुध बेच्ने पनि अहिले महल ठडाएको छ होइन। यस्ता सामान्य कुराहरू हुन्, धेरै देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि नेपालमा राजतन्त्रको अति आवश्यक छ, अति महत्त्व छ। देशको सुनिश्चित भविष्यको लागि, नेपाली नागरिकको सुनिश्चित भविष्यको लागि देशमा राज संस्थाको अवश्य खाँचो छ। तर अहिलेको यो अवस्थामा राज संस्थाको लागि, राज संस्था पुनर्स्थापनाको लागि भनेर जुन सङ्गठनहरू अघि सरेको छन्, तर उहाँहरूको एकदमै राम्रो हो। योभन्दा अगाडि अनिलजीको नारायण त्यो मसान जुलुस निकालेको थियो अलि राति नाइटमा होइन। अनि पछाडि फेरि अहिले एटिएफ गोर्खाली, वीर गोर्खालीले नारा जुलुस निकालिरहेको छ। एकदमै यो राम्रो कुरो हो। तर मेरो विचारमा के लाग्छ भन्दाखेरि राजावादी सङ्गठनहरू धेरै छन् नेपालमा होइन। यो सङ्गठनहरूलाई एकीकृतबद्ध गरेर अगाडि बढ्न सक्यो भने पछाडि राजतन्त्र आउनमा खासै ढिला हुँदैन जस्तो लाग्छ होइन। हेर्नुहोस् न, अब राप्रपा पनि लगभग कमल थापाको कारणले गर्दाखेरि पछि परिरहेको छ होइन। राप्रपादेखि लिएर साई युवा शक्ति नेपाल, वीर गोर्खाली अनि देखि लिएर धेरै सङ्गठनहरू छन् राज संस्थाप्रति प्रतिबद्धता जनाएका पार्टी सङ्गठनहरू छन्। उहाँहरू सम्पूर्ण एकजुट भएर, एकताबद्ध भएर अगाडि बढ्यो भने पछाडि राजतन्त्र चाहिँ छिटोभन्दा छिटो ल्याउन सकिन्छ र देशको भविष्यलाई छिटो अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ यो मेरो धारणा हो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। अब ऊ बेलामा राजाले अब कसलाई कुरा सुनाउने, आफ्नो मनभित्रका वेदनाहरू, पीडाहरू कसलाई पोख्ने? पोख्ने भनेको त प्रधानमन्त्रीलाई हो। प्रधानमन्त्री नै स्वयं दुश्मनको सपोर्ट लिएर उभिरहेको छ भनेपछि त्यो दुश्मनको समर्थक प्रधानमन्त्रीलाई आफ्ना मनका वेदनाहरू सेयर गरेर के फाइदा? कुनै फाइदा त थिएन। त्यो बेलामा बुझिदिने, सुनिदिने, राजाका कुरा सुनिदिने समेत कुनै मान्छे भएन, कुनै एउटा जीव जन्तु कुनै पनि भएन। त्यो बेलामा सुनिदिने राजा मनभित्र लुकेर रहेका कुराहरू सुनिदिने मान्छे कोही नभएको कारणले गर्दाखेरि राजा ज्ञानेन्द्र विवश हुनुभयो। एकदमै दुखी कुरो हो, राजालाई यसरी विवश बनाउनु नेपाली जनताको एकदमै ठुलो गल्ती हो भन्ने पनि मलाई लाग्छ। अब ऊ बेलामा परिस्थिति नै भनौँ या के भनौँ, त्यो बेलामा परिस्थिति नै त्यस्तै थियो। अब हामी त अब सोझा साझा जनता हो, अब हामी त 3-4 क्लासमा पढ्दै थियौँ त्यो बेलामा होइन। माओवादीहरू आएर त्यो किताबको पहिलो पानामा राजा ज्ञानेन्द्र र कोमल राज्यलक्ष्मी अनि पारस र ऐश्वर्याको फोटोहरू हुन्थ्यो, अनि त्यो फोटोहरू माओवादी आएर च्यातिदिन्थे। हामीहरू त साना थियौँ, थाहा हुँदैन थियो। तर यो कुरामा चाहिँ म खुसी गर्छु कि अहिलेको अवस्थामा अथवा अहिलेको अवस्थामा आएर जे भए पनि मैले राजालाई बुझ्न सकेँ होइन, राजाको मौनताको अर्थ लगाउन सकेँ होइन। यो बुझ्दाखेरि नै एकदमै खुसी लाग्छ, गर्व लाग्छ कि म राजावादी भएँ भनौँ न, म राजा समर्थन भएँ भन्दाखेरि मलाई आफूले आफूलाई एकदमै गर्व लाग्छ। कृपया उहाँको मौनता बुझ्ने कोसिस गरौँ होइन। अनावश्यक रूपमा र भनेर त्यो राजालाई भन्न मिल्दैन। यदि त्यो रकै एजेन्डा हुन्थे राजा भने पछाडि त ऊ बेलामै नेपाल रहने थिएन। जस्तो सिक्किममा हेर्नुहोस्, लेन्डुप दोर्जेले राजालाई बन्दी बनाइदिए एकैछिनमा, हेर्दा हेर्दै पलभरमै। त्यसरी सिक्किम राज्य चाहिँ इन्डियामा एकीकृत भयो। अझै पनि समय छ, एकदम समय कमै छ भन्छु म, समय कम छ, छिटोभन्दा छिटो होइन राजालाई राजगद्दीमा बसाल्न सम्पूर्ण आम नेपाली जनताहरूको साथ र समर्थन चाहिएको छ भन्न चाहन्छु। आजको लागि मेरो भनाइ चाहिँ यति नै छ। आवश्यक पर्यो भनेपछि अब आगामी दिनहरूमा पनि फेरि केही बोलौँला, केही विचार गरौँला, केही सोचौँला। यति नै छ। धन्यवाद सम्पूर्ण राष्ट्रवादी मित्रहरू तथा नेपाली नागरिकहरूलाई।